सबैलाई हामीले दार्जिलिङ पहाडलाई अथवा हाम्रो जिटिए क्षेत्रमा भएको जति पनि टुरिज्म डेस्टिनेसन पोइन्टहरू छ है, र अब यो माया गर्ने अनि यो सबै डेस्टिनेसन पोइन्टलाई अथवा हामी दार्जिलिङ पहाडलाई चाहिँ तपाईँ हामीले नै माया गर्नुपर्छ। र आज तपाईँ हामी यहाँ को भेला भएको छौँ भन्दा चाहिँ टुरिज्म डिपार्टमेन्ट मात्र नभएर योसित एउटा फ्यामिलीको सरह, चाहे त्यो चालक दाजुभाइको रूपमा होस्, टुर अपरेटर किन नहोस्, र जसले टुरिज्मलाई माया गर्छ, आजको समयको जो युथहरूको भिजन छ, उनीहरूको एउटा टुरिज्मलाई हेरेर जुन चाहिँ एउटा पर्सपेक्टिभ छ, उनीहरूको आफ्नो सोच जुन चाहिँ छ आफ्नो जग्गा जग्गालाई प्रमोट गर्ने अनि युथ फर टुरिज्म, उहाँहरू पनि यहाँ आज हामीसँग हुनुहुन्छ अनि टुर अपरेटरहरू हुनुहुन्छ र गाइड एसोसिएसनको सबै छ र हामी सबै एउटा फ्यामिली हो। र मैले यहाँ डिपार्टमेन्ट सम्हालेको, जिटिएबाट मैले डिपार्टमेन्ट सम्हालेको मोटामोटी अब 2 वर्ष हुन लाग्यो र मैले यो 2 वर्षको धेरैमा यो हाम्रो डिपार्टमेन्टलदेखि लिएर धेरै इस्युजहरू थियो है, जहाँनिर मैले भित्र अध्ययन गरेँ र मेरो यो समयलाई मैले 2 वर्षको समयमा मैले धेरै अध्ययन गरेपछि जुन चाहिँ मेरो अब्जर्भेसनमा आयो कि हामी पहिला जस्तो तरिकाले चलेर गयो, तर अब चाहिँ यो एउटा फ्यामिली, तपाईँ हामी जुन फ्यामिली छ जसले चाहिँ यो व्यवसायले तपाईँ हाम्रो एउटा पेट पालो गर्ने काम गर्छ। तपाईँले आज गाडी चलाउनुहुन्छ, टुरिस्टलाई यो जग्गामा ल्याउनुहुन्छ होइन, सबै तपाईँ हामी एउटा कनेक्टेड छ र यो व्यवसाय तपाईँ हामी एकदम डाइरेक्टली कनेक्टेड भएको कारणले तपाईँ हामी एउटा फ्यामिली जस्तो भयो र यसरी एउटा इन्डाइरेक्टली कनेक्टेड हुने दोकानपाट गर्ने, दोकान व्यवसाय चलाउनेहरू थुप्रो छन् जो यो व्यवसायले तपाईँ हामीलाई प्रदान गरिरहेको छ। र यो व्यवसाय चाहिँ हाम्रो पहाडबाट यो जुन इन्डस्ट्री छ टुरिज्म इन्डस्ट्री, योलाई बचाउनुपर्छ र सबैले माया गर्नुपर्छ। र दार्जिलिङ पहाडमा यहाँ हाम्रोमा के छ अरे आक्षेप लाउने, एक अर्कालाई भनाभन गर्नेमा हामी ब्रेक फ्री छौँ। र यो कतिवटा कुरा चाहिँ अहिले सोसियल मिडियामा हामीले एउटा गलत प्रयोग पनि हामी गरिरहेको छौँ, जहाँनिर कसैले लाग्छ कि म आज जस्तो एउटा नोर्देन शेर्पा र तपाईँले मलाई एज अ टुरिज्म सभासदको रूपमा यो एउटा एडमिनिस्ट्रेसन चलाउनेको रूपमा तपाईँले हेर्नुभयो भने यसले डिपार्टमेन्ट चलाएर जान्छ। तर एउटा मेरो रूप छ, म एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आएको, म भारत प्रजातान्त्रिक मोर्चाबाट आएको। तपाईँले मलाई प्रजातान्त्रिक मोर्चाको नजरबाट हेर्नुभयो भने चाहिँ यो सबै स्पोइल भइहाल्छ। यहाँ कुन ब्याकग्राउन्डबाट, कुन राजनीतिकबाट तपाईँहरू एसोसिएट छ, को के छ, योसँग हाम्रो कन्सर्न होइन। तर रहेको मेरो जुन 3 वर्षको समय छ र जति मैले अनुभव बटुलेको छु, यो 3 वर्ष चाहिँ यो व्यवसायमा चाहिँ तपाईँ हामी सबै एउटा परिवार भएर विभिन्न पार्टीले हेर्ने नजरियाबाट तपाईँ हामीले यसलाई अलग राखेर पार्टी गर्ने टाइम गरौँला, राजनीति गर्ने टाइम गरौँला, तर यो व्यवसायमा चाहिँ तपाईँ हामी सबै जोडेर काम गर्नुपर्छ। र जस्तो प्रकारको सोसियल मिडियामा अहिले खालि नेगेटिभ प्रचार दार्जिलिङले लिएर जस्ट एउटा रिपेयर मेन्टेनेन्सको काम हो, जहाँनिर खाल्डाहरू भनेको छ, यसलाई राम्रोसँगले कुरताल गरेर तपाईँको यो सिजनभन्दा अगाडि तपाईँले एउटा यो बाटो राम्रो एउटा मेन्टेनेन्स काम भएको हुन्छ। यो म तपाईँहरूलाई एउटा वचन दिन चाहन्छु। र अर्को कुरा सबैभन्दा ठुलो एउटा मुख्य कुरा, तर मैले बिहान मात्र हाम्रो जिटिएको मुख्य कार्यपाल महोदयसँग मैले बात मारेँ, अनि थापा सरसँग मैले बात मारेँ कि हाम्रो यहाँ आए दिन तपाईँहरूले प्रत्येक दिन हाम्रो चालक दाजुभाइहरूको एउटा गुनासो के रहेको छ भने जब टाइगर हिलबाट तपाईँले टुरिस्ट सबै हाम्रो त 7 पोइन्ट 5 पोइन्ट भन्छ, त्यो टुरिस्ट पहिला चाहिँ तपाईँले यो गङ्गामाया लिएर आउनुहुन्छ, रक गार्डन गङ्गामाया। र हाम्रो यो बतासेदेखि यो डाली आउँदा प्रत्येक जाम चाहिँ यहाँ पर्ने गर्छ। र तपाईँको यहाँ हाम्रोमा अहिले भनेको यहाँ टुरिस्ट फर्किने आउने भनेको एक्जिट र एन्ट्रेन्स पोइन्ट भनेको खालि डाली भएर आउनु पर्दैछ, बुझ्नु भएन। र यसले गर्दा दार्जिलिङमा के छ भने लोकल मान्छेहरूलाई पनि जुन चाहिँ डेली सर्भिसेसलाई पनि र इमर्जेन्सी सर्भिसहरूलाई पनि एकदमै बाधित भएको छ। आए दिन यो कुराको ट्राफिक जामको समस्या लिएर तपाईँहरूले पनि विभिन्न मिडियामा बोल्नुहुन्छ, फेसबुकमा बोल्नुहुन्छ होइन। तर यसपल्ट चाहिँ हामीले एउटा प्रकल्प लिएर आएको छौँ, अल्टरनेटिभ रोड, जो यहाँनिर हाम्रो यहाँ जुन चाहिँ रक गार्डनमा एउटा पार्किङ एरिया छ, पार्किङ छ ल होइन, त्यहाँबाट भएर हामी अप्पर बरबोटिया भएर जाने जुन चाहिँ तपाईँको घुम भन्ज्याङ होइन भएर यो हाम्रो बिजनबारी रोड छ, जुन चाहिँ मोटामोटी 4 किलोमिटरको रोड छ। र यो रोड चाहिँ यदि हाम्रो चालक दाजुभाइहरूले टुरिस्टहरूलाई चाहिँ यो डालीबाट नलिएर चाहिँ हामी यो बाटो तपाईँहरूले यहाँ ल्याउनु भयो भने चाहिँ यो बाटोलाई चाहिँ हामी डालीलाई चाहिँ एउटा एक्जिट पोइन्ट निकाल्छौँ अनि वान वे एउटा सर्किट हामी बनाउँछौँ, सो that दार्जिलिङमा यो यसले ट्राफिकको जुन चाहिँ समस्या छ र यसलाई जुझ्न पनि हामीले धेरै समस्या समाधान गरेको हुन्छ। र मैले यो एउटा ठुलो यो एनाउन्समेन्ट र यो काम तपाईँले भन्छ आज एनाउन्समेन्ट गरेँ यो धेरै समय लाग्छ भन्ने कुरा होइन। हामी यो एकदमै अहिले अब जिटिए टुरिज्मले चाहिँ यो एक्सनमा आएर काम गर्छ। यहाँ हाम्रो धारावाहिक कार्यक्रमहरू छ। अनि म आजकै दिनबाट तपाईहरुलाई यो आह्वान पनि गर्न चाहन्छु कि यो आउँदो सोमबार, यही तथा यो सोमबारको दिन मैले लालकोठीमा धेरैवटा हामी एनाउन्समेन्टहरू गर्न गइरहेको छौँ, जहाँ टाइगर हिललाई लिएर हाम्रो पावर पोइन्ट प्रोजेक्टहरू छ। माथि जहाँनिर हाम्रो के भन्छ, चौरस्ता एरियालाई लिएर हाम्रो पावर पोइन्ट प्रोजेक्टहरू छ। कतिवटा एनाउन्समेन्टहरू हामी त्यो दिन गर्न गइरहेको छौँ। अनि अबको दिनमा चाहिँ हामी के जस्ता कार्यहरू हामी टुरिज्म रिलेटेड डेस्टिनेसन पोइन्टलाई लिएर गर्दैछौँ, हाम्रो भिजन के छ, के जस्तोमा हामी लिएर हामी तपाईँको अगाडि आउँदैछौँ, यो सम्पूर्ण विवरण हाम्रो जति पनि स्टेक होल्डरहरू छ सबैलाई हामी बोलाएर हामीले यो योजनाहरू छ अनि यो योजनाहरू हामी कार्यान्वयन गर्दैछौँ भनेर यो पावर पोइन्ट प्रेजेन्टेसन पनि हामी तपाईँलाई यो सोमबारको दिन, यही सोमबारको दिन हामी दिन गइरहेको छौँ। 29 तारिक पर्छ र तपाईँ हाम्रो सम्पूर्ण दार्जिलिङको यो टुर अपरेटर भयो, होटल एसोसिएसनहरू भयो, गाइडहरू भयो।